सबै पदाधिकारीज्यूहरू अनि अन्य लेखापढी यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ जुन एउटा चाहिँ बधाईको कार्यक्रम राख्नुभयो, मैले चाहिँ काम गर्दाखेरि कुनै कहिल्यै पनि कसैसित पनि होइन, अब त्यो त हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो, मैले आफूले पनि भ्याएँ छैन। कसैलाई पनि मन दुखाएर अथवा त्यो नराम्रो बोलेर चाहिँ मैले काम गरिनँ र गर्दिनँ पनि, अब पनि गर्दिनँ। किन भन्दाखेरि यही नै सबैभन्दा ठुलो पुँजी होला जस्तो लाग्छ मलाई।
हजुर, सही कुरा।
किन भन्दा सबैलाई चाहिँ राख्नु, ठाउँमा राख्नु अथवा सबैको चाहिँ सम्मान गर्नु हाम्रो यो नेपालको निजामती सेवामा यो अरूलाई सम्मान गर्ने भनेको यो कल्चर चाहिँ घट्दै गएको पनि अवस्था हो। अनि त्यो भइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ, अहिलेको चाहिँ जेनेरेसनले भनेको कमसेकम निर्देशन अथवा अलिकति चाहिँ ठाडोमा भन्दा पनि सबैसँग मिलेर चाहिँ काम गर्न सकियो भने त्यो नै उत्तम हुन्छ, त्यसबाट नै नतिजा आउँछ भन्ने लागेर मैले चाहिँ यातायात व्यवस्था कार्यालय सानाटोला सवारीमा रहँदाखेरि हजुरहरूसँग प्रत्यक्ष काम गर्ने चाहिँ अवसर पाएँ र हजुरहरूले पनि सहयोग गर्नुभयो। हजुरहरूको सहयोग बिना चाहिँ मैले पनि काम गर्न सकिनँ। भलै चाहिँ म जति चाहिँ सफल भएन आफ्नो काममा अथवा आफूले गरेको काममा जति सफल भएँ त्यो सफल हुनु भनेको श्रेय चाहिँ हजुरहरूमा पनि जान्छ। किनभने यो दुईतर्फी हुन्छ, मैले मात्रै गरेर पनि भएन, हजुरहरूले गरेर मात्रै भएन, हामी सबैको चाहिँ कोअर्डिनेसनबाट चाहिँ यो काम भयो। त्यो भइसकेपछि हजुरहरूको यो साथ सहयोग माया चाहिँ जहिलेसुकै रहिरहोस्, हामी बिचको चाहिँ साथ सहयोग माया चाहिँ रहिरहोस्। कहीँ जहाँ गए पनि हामी चाहिँ यो त कुनै हो, एउटा नियम नै हो होइन। अब म पदोन्नति भएँ, म चाहिँ माथि गएँ, माथि गए पनि मैले चाहिँ बिर्सने चाहिँ पक्कै पनि छैन। किनभने अहिले चाहिँ प्रदेश कार्यालयमा थिएँ, अब माथि चाहिँ सङ्घीय कार्यालयमा चाहिँ जाँदैछु। यो भइसकेपछि हजुरहरू पनि आफ्नो चाहिँ पेसाप्रति एकदमै काबिल हुनुपर्छ। काबिल त हुनुहुन्छ नै, अझै चाहिँ काबिल भएर अरूभन्दा पनि तपाईँहरूले हेर्ने भनेको एउटा चाहिँ चप्पल लाएर आएको चाहिँ सेवाग्राहीलाई एकदमै ख्याल गर्नु होला। किन भन्दाखेरि अहिले हामीले दिने सेवा भनेको अथवा हजुरहरूले गर्ने सेवा भनेको त्यो नहुने वर्गलाई चाहिँ गर्नुपर्छ। नहुने वर्गले चाहिँ हजुरहरूले गरेको सेवा पनि सम्झनुहुन्छ र हामीले पनि गर्दाखेरि त्यो सेवा गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि कुनै पनि उसबाट एउटा स्वार्थबाट प्रेरित नभइकन पुरै उसमा के भन्छ अलिकति सेवाको भावनाबाट चाहिँ गर्नुपर्छ। त्यो गरिदियो भने जहिलेसुकै सम्झने, सबभन्दा ठुलो कुरा भनेको सम्झना होइन, अरू कुरा भनेको त्यस्तै हुन्न होइन। त्यो सबै कुरा चाहिँ सम्झियो भने फलानु चाहिँ यस्तो थियो है भन्ने चाहिँ राख्न सकियो भने त्यो नै यो निजामती सेवाको अथवा हामी जुन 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 क्षेत्रमा छौँ त्यो त्यो क्षेत्रको चाहिँ त्यो हाम्रो चाहिँ छोड्ने छाप भनेको त्यही नै हो। तपाईँहरूले यत्रो कार्यक्रम चाहिँ आयोजना गरिदिनु भयो, मलाई चाहिँ त्यसको धेरै आभारी छु। तपाईँहरूको यो बागमती यातायात इकाइ समिति अझै त्यसको चाहिँ प्रगतिको चाहिँ कामना गर्दछु, उत्तरोत्तर प्रगति होस् र तपाईँहरू चाहिँ एकदम सुखी खुसी रहनु होला है, हजुरहरूको पनि प्रगति होस्, त्यही भन्ने चाहिँ मेरो दुई शब्द यही।
धन्यवाद, धन्यवाद।